आज चाहिँ हामी देवदह, रूपन्देही देवदहबाट चाहिँ हिँडिसकेको खैरेनीबाट र बुटोल आइपुगेको छ। बुटोलबाट अब हामी रुकुम जाने तयारीमा, रुकुम जाने क्रममा चाहिँ यहाँ अब बुटोलदेखि सिद्धबाबा हुँदै माथि अब पहाडी भेग बाटोमा चाहिँ लाग्दैछौँ। यात्रामा चाहिँ बुटोलदेखि यो कोलपाराबाट अब माथि उत्तरतिर लाग्यौँ। हामी चाहिँ पाल्पा हुँदै रेडी गुल्मी हुँदै चाहिँ रुकुम जाने तयारीमा। यो सिद्ध बाबाको मन्दिर बुटोलको सुरुङ मार्ग यहीँबाट हो न सुरुङ लने? यहाँबाट सुरुङ मार्ग है। यो सुरुङ मार्ग चाहिँ खै अब कहिलेसम्म तयारी हुने हो, कहिलेसम्म बन्ने हो थाहा छैन। सुरुङ मार्ग है। अब हामी चाहिँ पाल्पा यो डुम्रेबाट चाहिँ अब डुम्रेबाट चाहिँ अब यहाँ यो बाटो कहाँ निक्लिन्छ अरे?
यो बाटो पनि गइन्छ। यो बाटो हार्थोक दाइ।
यो बाटो हार्थोक डाइरेक्ट हामी सर्टकट अब डुम्रेबाट चाहिँ सर्टकट चाहिँ हामी हार्थोक चाहिँ निस्किने भन्ने तयारीमा।
अवस्था।
ल गाइज, यो नयाँ बाटो पनि बन्दै रहेछ। भित्री बाटो पनि यति राम्रो राम्रो बाटो चाहिँ बनेको अवस्था है, बनाइरहेको छ। पिच गर्नलाई तयारीको अवस्था है। ल गाइस, अब हामी यो सर्टकट बाटो उता पाल्पा हुँदैको बाटो त हिँडिरहेको बाटो हो। यो नयाँ यो नयाँ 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 बाटो।
यो बाटो त अहिले त
भर्खर चाहिँ हामी बुटोलबाट चाहिँ जोरधारामा चिया कफी खायौँ।
भिडियोमा।
अनि चिया कफी लिएर चाहिँ अब हामी डुम्रेबाट चाहिँ नयाँ बाटो पाल्पा हुँदै जान परेन, बिच डुम्रेबाटै भैरवस्थान निस्किने बाटो रहेछ।
सुरुमै गर्नुपर्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो रामु भाइ मात्रै नदेखिएको भिडियोमा। ल ल, हामी चाहिँ यो भित्री बाटो कति राम्रो बाटो रहेछ, नयाँ बाटो पिच है, यति राम्रो बाटोको हामी चाहिँ अब भैरवस्थान डाइरेक्ट सर्टकट निस्किने अवस्थामा है। हामी हाम्रो यात्रा भनेको रुकुमसम्मको यात्रा हो। अब त्यहाँ रुकुम जाने बेलामा हरेक ठाउँमा अब त्यहाँ हरेक ठाउँमा चाहिँ अब घुम्ने ठाउँ घुम्ने छौँ, तपाईँहरूलाई देखाउनेछौँ है त। अहिले बुर्तिबाङ बजार। ईश्वर भाइ, ईश्वर भाइ, हामी चाहिँ बुर्तिबाङ बुर्तिबाङ आइपुगेको अवस्था
यसको पछि अब चाहिँ
है साथीहरू। यो चाहिँ रुकुमकोटको नजिकै पाती हाल्ने ठाउँ। यो रुकुमकोटको चाहिँ जाने बाटोको पाती हाल्ने ठाउँ सेरोफेरो। यहाँ चाहिँ हामी चिया कफी हामी चाहिँ लिने अवस्थामा यो 10,000 3200 3300 के भन्छ मिटर कि फुट हाइटमा चाहिँ यो चाहिँ भएको अवस्था। अब हाइटमा भएको अवस्था हेर्नुहोस्। यहाँको मौसम हामी अहिले लगभग 3 बजेको हाराहारीमा छौँ। 3 बजेको हाराहारीमा पनि यस्तो मौसम, टोपी नलगाई नसकिने अवस्था, धेरै चिसो जाडो, यस्तो जाडो कि।
कहाँदेखि आउनुभएको दाजुहरू?
ए हामी रूपन्देही, हामी चाहिँ देवदह रूपन्देहीबाट र चाहिँ हामी चाहिँ रुकुमकोट जान भनेर चाहिँ आएको। रुकुमकोटको चाहिँ अहिले चाहिँ यो पाथी हाल्ने ठाउँ होइन, पाथी हाल्ने ठाउँमा यहाँ चाहिँ हल्का चिया नास्ता यहाँ खाइरहेको अवस्था, चिया नास्ता।
हजुर।
अब त्यसपछि चाहिँ अब हामी चाहिँ रुकुममा चाहिँ पुग्ने चाहिँ हाम्रो चाहिँ एम टार्गेट। अनि त्यस कारणले अब यहाँ चिया नास्ता खाएर चाहिँ अब हिँड्ने तयारीमा। Okay bye. ल, च्याङ्राको बच्चा कति राम्रोसित खेलेको अवस्था। यो पाथी राख्ने ठाउँ यो रुकुमकोटको जाने बाटोमा यो पाथी राख्ने ठाउँमा यो चाहिँ हामी चाहिँ चिया नास्ता भएर अब हिँड्ने बेला यो च्याङ्राले चाहिँ खेलेको डुलेको। यो माथि पाती राख्ने ठाउँ माथि डाँडामा मन्दिर त्यहाँ माथि छ होइन। त्यहाँ चाहिँ हामीलाई चाहिँ अलि अक्सिजन कम हुन्छ, समय छोटो थियो, त्यस कारणले गर्दा यहाँ माथि जान सकिएन है। अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ पानीको असुविधा होइन, नत्र माथि बस्ने हाम्रो सोच थियो, पोखरीको पानी खानुपर्ने भन्ने खाले चाहिँ उस्तो देखियो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यहाँबाट लाग्ने कुरो भयो, रुकुममै पुग्ने कुरो भयो। यो पाथी हाल्ने ठाउँ चाहिँ माथि, यो पाथी राख्ने ठाउँमा चाहिँ बाट चाहिँ अब हामी चिया नास्ता गरेर हामी चाहिँ फर्केको अवस्था। यहाँ च्याङ्रा हेर्नुहोस्, भोटे कुकुर कति राम्रो है। अनि कति राम्रो चाहिँ यो पाथी राख्ने ठाउँ, यो सबै च्याङ्राको सुरक्षितको लागि यत्रो भोटे कुकुरहरू छ हेर्नुहोस्। यो भोटेहरू एक लेभलमा। ए भोट्टु, ए ढोले, ए ढोले, ए यसको मेन शेर भनेको यो भोटे, ए यो सुरक्षाकर्मी। पाती हाल्ने ठाउँबाट चाहिँ हामी
अब हामी तल लाग्ने
अब ओह्रालो ओह्रालो।
अब ओह्रालै ओह्रालो रुकुमकोटको तर्फ अब लगभग 1-1.5 घन्टामा चाहिँ हामी रुकुमकोट पुग्ने अवस्था। अहिलेसम्म हाइटमा कति हजार हाइट अरे?
3200 मिटर त, 3200 मिटर।
3200, 3200 मिटर हाइटमा थियौँ। यति जाडो यहाँ चिया नास्ता पानी खाएर अब चाहिँ हिँड्ने हो। यति चिसो कि धन्दा टोपी सबै ज्याकेट राम्रो बलियै तरिकाले चाहिँ सोच गरेर आइएको थियो, नत्र गाह्रो हुन्थ्यो।
5 फिट त हिउँ त पर्दैन यहीँ पऱ्यो नि त।
अब चाहिँ हामी ओह्रालै ओह्रालो लाग्छौँ। अहिलेसम्म हामी 3200 मिटर हाइटमा थियौँ र अब चाहिँ यहाँ हिउँ पर्ने ठाउँ बिहानमा अब हिउँ पर्ने अवस्था।
मिटर हाइटमा
अब चाहिँ हामी ओह्रालै ओह्रालो रुकुमकोट, यो पश्चिमी कि पूर्वी रे हामी रुकुमकोट, पूर्वी रुकुमकोट चाहिँ हामी पुग्दैछौँ अब लगभग 1-1.5 घन्टामा।
फोनमा अघि पूर्व दाइ।
ल गाइस, अब हामी चाहिँ पाथी राख्ने ठाउँबाट चाहिँ अब हामी ओह्रालै ओह्रालो हिँडेको अवस्था। यो रुकुमको भेरी नदी यति ठुलो सोसाएर सबैजनालाई चाहिँ यो पूर्वी रुकुमबाट चाहिँ हामी पश्चिम रुकुमतर्फ लागिरहेको छौँ। र यो अब पूर्वी रुकुमदेखि अब पश्चिम रुकुम लाग्ने यो सिमाना रहेको रहेछ।
8 वर्ष पुरा भयो दाइ, 8 वर्ष पुरा भइसक्यो, 6-7 होइन।
यो पश्चिम रुकुम लाग्यो।
पहिला त ऊ थियो नि।
अब यहाँ पूर्वी रुकुमबाट हामी पश्चिम रुकुम लाग्यो है। यो गेट चाहिँ सिमाना रहेछ। हामी पूर्वी रुकुम छोडेर अब हामी पश्चिम रुकुम लाग्यो। ल, यो चाहिँ पश्चिम जाने क्रममा यो एउटा पार्क रहेछ होइन, तीर्थ स्मृति पर्यटन पार्क भनेर चौतारी समुदाय वन उपभोक्ता समिति भनेर एउटा पार्क रहेछ। यो पार्कको अवलोकन गर्दैछौँ हामी। गाइस, ल यहाँ नेपालको झन्डा पनि फर्रिया छ। ए खुल्लै रहेछ त, म त बन्द जस्तो लागिरहेको। यो स्मृति पार्क भनेर भनेको छ। यो पार्कको दृश्य, स्मृति पार्क। यो अब यहाँ पार्कदेखि पश्चिम रुकुम, पश्चिम रुकुम त्यही त होला नि विकास होइन? अब पश्चिम रुकुम। ए ल, यो बिहानको दृश्य हो। अब यो पश्चिम रुकुम लागिसकेको छ अवस्था। अब चाहिँ केही समयपछि यता पश्चिम रुकुमको चाहिँ फेरि सदरमुकाम आइहाल्छ। चाहिँ यो बाटो पूर्वी रुकुमबाट अब हामी यता पश्चिम यो खासा साखा भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अब यहाँ यसो चिया एउटा चाहिँ भ्यू टावर जस्तो रहेछ। अब यहाँ चाहिँ हामी यसो चियापानी खाएर बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ चियापानी खाएर हामी निस्किने अवस्था। यहाँबाट चाहिँ क्लिप फ्युजहरू राम्रो। यहाँ तल पश्चिम रुकुम कति राम्रो बसेको ठाउँ, माथि पहाडबाट।
दामी छ नि है यहाँ।
साँखुमा चाहिँ हामी चाहिँ कफी खाँदै बसेको अवस्था। अब पूर्वी रुकुमबाट अब पश्चिम रुकुम हामी जाने अवस्थामा यहाँ चिया कफी पश्चिम रुकुम आइपुगेको अवस्था।